रोगले चाहिँ पीडित हुनुभएको कुरा चाहिँ मैले उहाँबाट थाहा पाएँ र आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि कसैले पैसा दिन्छ कि भनेर आफ्नो उपचारको लागि चाहिँ याचना गरिरहनु भएको त्यो मैले चाहिँ फाइन्ड आउट गरेँ।
अनि माननीयज्यूलाई कसरी चिन्नुभयो अनि उपचार कसरी यहाँसम्म आउनुभयो त्यो पनि बताइदिनुहोस्।
हजुर, मलाई चाहिँ पहिला नमस्ते भन्न चाहन्छु। उहाँलाई चाहिँ मैले माननीय भन्दा पनि पहिला चाहिँ म एकदम बिरी के भन्छ नि यो नेपालको चाहिँ एकदमै
आम नागरिक,
आम नागरिक भन्दा नि एकदमै आम नागरिक त आम नागरिकै हुनुहुन्छ, तर एकदम ठुलो समाजसेवीको रूपमा उहाँलाई चिन्न चाहन्छु।
समाजसेवी,
र त्यो चाहिँ म किन भन्न चाहन्छु उहाँलाई भन्दा पछि थाहा पाएँ उहाँ चाहिँ
होइन मन्त्रालयको जुन मेन हाकिमहरूदेखि लिएर होइन उपल्लो लेभलसम्म हरेक मन्त्रालय, यो मात्रै होइन, मा सेटिङ छ अहिले मुलुकमा। अहिले बिहान पनि भर्खर तपाईँ आउनु अगाडि केही जिम्मेवार साथीहरूसँग हामी कोठामा यही कुरा गरिरहेका थियौँ। हामी जतिको मान्छेलाई एउटा अस्पताल ऋण गर्न 7-7 महिनासम्म मन्त्रालय धाउनुपर्छ हामी जतिकालाई, भने नागरिकको अवस्था के होला? अब यो त कस्तो भने यो देश पड्किने मात्रै बाँकी छ, खासमा पड्किने भन्छ नि, भ्रष्ट हुन मात्रै बाँकी छ। नागरिक त भगवान् भर्सको यही पुस्तामा नगरको पुस्तामा साह्रै नराम्रो हुनेवाला छ, हो कि? त्यहाँले सरकारलाई यस्ता बिरामीहरूको उपचार गर्ने व्यवस्था मिलाउन पनि म आह्वान गर्छु।
हो।
अस्पताल सञ्चालनका लागि कठिनाई भएकै कारणले गर्दा चाहिँ के छ आम नागरिकले भने जस्तो सेवा सुविधाले उपचार गर्न नपाएका हुन् भनेर।
पहिलो भेट उहाँसँग हिजो भएको, यही इस्युमा भएको।
ए भिडियो चाहिँ हेर्नुहुन्थ्यो
पहिला नि उहाँले त्यो जो बहिनी हुनुहुन्थ्यो सिन्धुपाल्चोकको, त्यो चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग जो हुन्थ्यो एउटा
आशिका तामाङे। हजुर,
यस्तै केस थियो पहिला पनि उहाँहरूले
ए तपाईँले उपचार गरिसक्नु भएको थियो के?
उहाँ थियो मुना बहिनीले ल्याउनु भएको थियो उहाँलाई।
आशिका तामाङको कस्तो छ अवस्था चाहिँ माननीयज्यू?
अहिले त मलाई एक्ज्याक्ट थाहा छैन, तर हाम्रो उपचार भयो अरे, एकपल्ट डिस्चार्ज भएर फेरि फलोअपमा आउँदै हुनुहुन्छ होला।
ए
अर्को उहाँको साथी हुनुहुन्थ्यो मुना निरौला भन्ने, हो उहाँ सम्पर्कमा आउनुभएको थियो।
मुना निरौलाज्यूले चाहिँ उहाँलाई त्यतिखेर थाहा
आशिका दिदी के छ, तपाईँले पनि दुःख पाइराख्नु भएको छ नि, जुन नेपालमै के गरौँ अथवा भनौँ न सुधारौँ भनेर लागि पर्नु भएको थियो, तर अहिले पछिल्लो समय तपाईँले पनि धेरै दुःख पाइराख्नु भएको छ नि। माननीयज्यूले भनेको जस्तै भयो नि, तपाईँ हाँसिराख्नु भएको थियो अघि। ल त्यसो भए म सकाएँ।
आज चाहिँ मेरो उहाँसँग पहिलो भेट भयो भएर सम्मान गर्नु।
माननीयज्यू के छ आशिका दिदीलाई सुझाव के छ तपाईँको?
अहिले उहाँले यस्तो राम्रो कामहरू गरिरहनु भएको छ, यो निरन्तर गर्नुहोस्, हाम्रो सहयोग रहन्छ। कोही पनि नागरिक साँच्चै स्वास्थ्य सेवाबाट वञ्चित भएर मर्ने स्थिति आयो भने हामीले सकुन्जेल हामी काँध हाल्छौँ। अहिले हामीले तपाईँलाई एउटा नयाँ कुरा पनि भनिदिन चाहन्छु म। अहिले हामीले हाम्रो समूहले यहाँ दुवाकोटमा एउटा 300 बेड, 300 बेडको एउटा च्यारिटेबल हस्पिटल बनाइरहेको छौँ।
रोग सम्बन्धी रोग भएर यो हामीले चाहिँ गर्न सक्दैनौँ भनेर अनि फेरि हामीले यता लिएर आएको अहिले।
अनि यहाँ चाहिँ के छ हजुरको माननीय सुनिल शर्मासँग केही समन्वय भएर आउनुभएको आज केएमसी अगाडि हुनुहुन्छ?
हजुर, उहाँसँग कुरा भएरै आएको हो। अहिले गएर हामी भेट्दैछौँ उहाँलाई, अनि उहाँले चाहिँ सहयोग गरिदिन्छु भनेर भन्नुभएको छ।
के छ उहाँले अरू सहयोग पनि हजुरको चाहिँ घरमा यताउता छुट गरिदिन्छु,
बेडको चाहिँ म शुल्क लिँदिनँ भनेर भन्नुभएको छ।
ए औषधिहरूमा पनि छुट गर्छु भन्नुभयो?
जुन औषधि चाहिँ आफै गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि त्यही हो।
के छ यो नानीको लागि हजुरको बाहिरबाट सहयोग आएको छ कि आफ्नो पकेटबाट गर्दै हुनुहुन्छ के छ दिदी?
बहिनीको अहिलेसम्म त आफ्नै पकेटबाट गरेको, तर बहिनीको आफ्नै हामीले चाहिँ खाता नम्बर खोलिदिएको छौँ।
ए
धर्मा बहिनी, उहाँको नाम धर्मा हो, धर्मा साई ठकुरी।
हजुर,
अनि 18 वर्ष लाग्नुभयो। अनि उहाँको त्यो जुन शारीरिक हिसाबले मानसिक हिसाबले जसरी ग्रोथ हुनुपर्ने त्यो छैन कि, हेर्नु न 12 वर्षको जस्तो देखिनुहुन्छ। अहिले चाहिँ हामीले उहाँको व्यक्तिगत चाहिँ अकाउन्ट खोलेर चाहिँ हामीले चाहिँ त्यो सहयोगको अपिल गरिरहेको छौँ।
अलि यता बस्दैन। के छ अहिलेसम्म केही सहयोग रकम उठिरहेको छ दिदी?
त्यो त मलाई थाहा छैन भाइ, त्यो उहाँ हुन्छ, उहाँलाई थाहा छ कि बहिनीलाई थाहा छ?
ए के छ अहिले त खाता खोलेबाट केही पैसा आएको छ त के उठेको छ रकम?
अब कतिको आएको छ सबै उता खातामै अलिअलि आएको छ, अलिअलि आएको छ भनौँ न।
होइन आउँदै आएको छैन कि अलिअलि आएको छ भन्नुभयो? आएको छ आमा?
आएको छैन भन्नु हुँदैन, गरिरहनु भएको छ भन्नुपर्छ।
आएको छ, अलिअलि आएकै छ।
ए होइन हो त खाता चेक नगरे पनि आए नआएको त थाहा हुन्छ नि त, अलिअलि आएको छ।
अब खाता चेक गएको छैन, उसैको हो, उसैको आयो, आइसकेको छ। हजुर,
दिदी कति समय लाग्छ उहाँको उपचार हुन भन्ने कुरा केही जानकारी छ हजुरलाई?
यस्तो के भाइ, अब यो रोग होइन, यो स्किन सम्बन्धी चाहिँ यो समस्या हो। उहाँको चाहिँ जुन इम्युनिटी सिस्टम छ होइन, त्यो चाहिँ उहाँको एकदम कमजोर भएको कारणले गर्दाखेरिको चाहिँ उहाँको यो अवस्था आएको हो कि।
ए
अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ अब खानकीहरू होइन, खानेकुराहरू पर्याप्त खुवाएर, प्रोटिनयुक्त खानेकुराहरू खुवाएर, प्लस चाहिँ उहाँको जुन दिनदिनै नुहाएर अनि यो चाहिँ छालाको एकदम केयर गर्नुपर्छ कि उहाँको चाहिँ।
अलिकति माथि अफिस पनि छ,
अफिसमा जाने हामी
हामी हिँड्दै जाने यहीँबाट होइन?
होइन, हिँड्नुहुन्छ बहिनी हिँड्नुहुन्छ
मोटरसाइकलमा ल्याउनु।
मोटरसाइकल ल्याउनु, हामी हिँड्दै जाने।
यहाँ मात्रै होइन नि, उहाँको शरीरै पुरै भइसकेको छ कि उहाँको।
कति माथि? ल हामी पनि जान मिल्यो, मिल्यो।
ल भाइ है,
जाउनु त हिँड्नुहोस्।
तस्बिर अब यति बेला।
भएको कुरा चाहिँ मैले उहाँबाट थाहा पाएँ र आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि कसैले पैसा दिन्छ कि भनेर आफ्नो उपचारको लागि चाहिँ याचना गरिरहनु भएको त्यो मैले चाहिँ फाइन्ड आउट गरेँ।
अनि माननीयज्यूलाई कसरी चिन्नुभयो अनि उपचार कसरी यहाँसम्म आउनुभयो त्यो पनि बताइदिनुहोस्।
हजुर, मलाई चाहिँ पहिला नमस्ते भन्न चाहन्छु। उहाँलाई चाहिँ मैले माननीय भन्दा पनि पहिला चाहिँ म एकदम बसी बिरी के भन्छ नि यो नेपालको चाहिँ एकदमै
आम नागरिक,
आम नागरिक भन्दा नि एकदमै आम नागरिक त आम नागरिकै हुनुहुन्छ, तर
समाजसेवी।
एकदम ठुलो समाजसेवीको रूपमा उहाँलाई चिन्न चाहन्छु। र त्यो चाहिँ म किन भन्न चाहन्छु उहाँलाई भन्दा पछि थाहा पाएँ उहाँ चाहिँ अब होइन माननीय हुनुहुँदो रहेछ, उहाँ चाहिँ यसरी चाहिँ आबद्ध हुनुहुन्छ भन्ने कुरा किन। तर त्योभन्दा अगाडि त मैले एउटा बिरामी लिएर आएको हजुरलाई थाहा होला, सिन्धुपाल्चोकबाट यस्तै छाला सम्बन्धी रोग भएको जो आशिका, मेरो जस्तै नाम गरेको आशिका तामाङ बहिनी हुन्थ्यो, उहाँलाई ल्याउँदाखेरि चाहिँ मलाई सुनिल शर्माजीको परिचय चाहिँ मलाई एज अ तपाईँको समाजसेवी भनेर चाहिँ मलाई चाहिँ जानकारी आएको भएर चाहिँ त्यो कुरा चाहिँ मैले होइन हिजो उहाँबाट पनि क्षमा याचना गर्न चाहन्छु। उहाँ माननीयज्यू पनि हुनुहुन्छ र त्यो भनेर भन्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँमा जुन एउटा विशाल हृदय छ, समाजप्रति केही गर्छु, दिन दुखीलाई केही गर्छु भनेर जुन उहाँको जुन त्यो हामी जस्तो मान्छेलाई, भुइँ मान्छेलाई जुन स्थान दिएर चाहिँ यहाँ केएमसी हस्पिटलले चाहिँ जुन उहाँ डाइरेक्टर हुनुहुन्छ हस्पिटलको
हजुर,
म यसको एडभाइजर हो।
एडभाइजर हुनुहुन्छ होइन, उहाँले जुन दिनुभएको छ त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
माननीय भन्दा नि तपाईँले पहिला समाजसेवीबाट चिन्नुभयो उहाँलाई है?
हो, मैले त हो उहाँलाई त मैले त हृदय भएको मान्छे, एकदम म जस्तै खुल्ला हृदय भएको मान्छे, समाजमा केही गर्नुपर्छ, दुखी पीडितको चाहिँ उद्धार गर्नुपर्छ, आफूले सक्दो गर्नुपर्छ भनेर जुन लागि पर्नु भएको छ होइन, त्यो हिसाबले मैले चिनेको हो।
नानीलाई के भएको हो खासमा, कसरी यो अवस्था आयो?
यो चाहिँ उहाँलाई नै सोध्नु न, बोल्नु सक्नु।
बोल्न सक्नुहुन्छ?
मलाई सानैदेखि यस्तै भएको हो।
उहाँको चाहिँ यो खुट्टाहरू पनि एकदमै झरेको जस्तो, एकदमै कुष्ठरोग भनेर सोचेर मैले चाहिँ कुष्ठरोग हस्पिटल आनन्दवन तपाईँको लेलेमा लगेको थिएँ, त्यहाँ चाहिँ भएन क्या, उहाँको जुन उपचार भएन नि, त्यहाँ नभएपछि अनि हामी चाहिँ हाम्रो माननीयज्यूलाई चाहिँ गुहारेका हौँ।
माननीयज्यू, अब तपाईँको अपेक्षा लिएर आउनु भएको छ होइन, के छ उहाँहरूको अपेक्षा तपाईँले पुरा गरिदिनुहुन्छ?
अहिले हिजो आशिका म्याम आउनुभएको थियो। अब बच्चाको फोटो भिडियो मैले हेरेँ, मलाई यो जानकारी हो दैलेखको चाहिँ बिरामी हुँदो रहेछ। अब स्ट्रिटमा मागेर खाने, अमेरिकातिर हुँदाखेरि होमलेस जस्तै भन्छन् होइन।
हो।
उहाँ आमा हो? कति भयो उहाँ बिरामी हुनुभएको? जन्मिँदै यस्तै है?
जन्मिँदा त थिएन होला बिचराको, धेरै कन्याएर पुरै रगतै रगत भइसक्यो।
चिलाउँछ यो हात एकदम? ए कति वर्ष नानी कि बाबु हो? छोरी कति वर्षको? 18 वर्षमा यस्तो। कति वर्षदेखि भन्नुभयो रे?
एक सालदेखि पुग्न लाग्यो, एक साल।
ओहो, 1 वर्षदेखि यस्तो छ अवस्था। आशिका तामाङको पहलमा आज दर्शक यो बहिनीलाई उपचार गर्ने तयारीमा हुनुहुन्छ।
अब यो वास्तवमा सरकारले एउटा नीति बनाएर यस्तो मान्छेहरूको उपचार गर्ने एउटा सिस्टम बसाउनु पर्ने हो। अब त्यो गरे पाइया छैन होइन, अब सकेका छैन, टाइम छैन होला। सरकारमा हुने मान्छेहरूको समय व्यस्तता भएर यस्ता गरिबहरूको उपचार गर्न पाउन सक्नु भएको छैन जस्तो लाग्छ मलाई। अब आशिकाजीहरूले खोज्नुहुन्छ, ल्याउनुहुन्छ, हामी गरिदिन्छौँ। यो हाम्रो मानवीय धर्मभित्र पर्छ है।
जति पनि पीडितहरू आउनुहुन्छ अनि तपाईँले सबैको उपचार गरिदिनुहुन्छ, अनि के यो सम्भव रहन्छ माननीयज्यू? तपाईँ एक्लो व्यक्तिले सबैको उपचारको ठेक्का लिन सकिन्छ?
होइन, यो सम्भव छैन। तपाईँले सोधेको क्वेसन जेन्युन हो, यो सम्भव छैन। र अर्को कुरा के पनि छ भने फेरि सरकारले दुःख दिने मात्रै काम गर्छ। अस्पताल रिनुदेखि लिएर अस्पताल दर्तादेखि लिएर चलिरहेका अस्पतालहरूलाई चल्न नदिएर होइन, अन्डर टेबल पैसा मागेर फाइल अड्काएर अस्पताल स्वास्थ्य मन्त्रालयमा गएर तपाईँले चाहिँ सामान किन्नको निम्ति एउटा सिटी स्क्यान अथवा एउटा एमआरआई किन्नु पऱ्यो भने त्यसको स्वीकृति लिने बेलामा चाहिँ तलदेखि घुस नआइकन फाइलै पास हुँदैन। अब मृगौला प्रत्यारोपण तपाईँ गर्नु पऱ्यो भनेदेखि चाहिँ सरकारको अहिले विद्यमान नियमअनुसार 5 लाख रुपियाँ दिने भन्ने छ नि त औषधि किन्नलाई गरिबलाई। अब त्यो पैसा उसले हाम्रा अस्पतालहरूमा भएको बिरामीहरूलाई दिँदैन, सौतिनी आमाको जस्तो व्यवहार गर्छ हो कि। यिनी चाहिँ नेपाली नागरिकै होइनन् जस्तो गर्छ र उनीहरूले सिन्डिकेट गरेका छन्, एक दुईवटा सेन्टरमा गर्ने र त्यहाँ अन्डर टेबल पैसा फेरि डिल गर्ने, अनि त्यो पैसा आफूले उपयोग गर्ने, अलिक बढी चाहिँ जो सामानहरूमा भिडाउने अनि कमिसन खाने, त्यस्तो चाहिँ। र त्यहाँ सबै संरचना त्यहाँ त्यो मृगौला प्रत्यारोपणको चाहिँ स्वीकृतिको चाहिँ जो त्यो जुन बडीदेखि लिएर अङ्ग प्रत्यारोपणको भनौँ न विशेषतः त्यो बडी होल बडीमा भएका मेन मान्छेहरूदेखि लिएर होइन मन्त्रालयको जुन जो मेन हाकिमहरूदेखि लिएर होइन उपल्लो लेभलसम्म हरेक मन्त्रालय, यो मात्रै होइन, मा सेटिङ छ अहिले मुलुकमा। अहिले बिहान पनि भर्खर तपाईँ आउनु अगाडि केही जिम्मेवार साथीहरूसँग हामी कोठामा यही कुरा गरिरहेका थियौँ। हामी जतिको मान्छेलाई एउटा अस्पताल ऋण गर्न 7-7 महिनासम्म मन्त्रालय धाउनुपर्छ हामी जतिकालाई, भने नागरिकको अवस्था के होला? अब यो त कस्तो भने यो देश पड्किने मात्रै बाँकी छ खासमा, पड्किने भन्छ भ्रष्ट हुन मात्रै बाँकी छ। नागरिक त भगवान् यो तपोभूमि भएकोले भगवान्ले हात राखिदिएर जनता बाँचेका छन्, किनभने बारीमा साग पाउँछ, हामीले किन्ने नुन मात्रै हो खासमा हो कि। साग कोपी तरकारी फलिहाल्छ, धान फलिहाल्छ, ओल्ला घरे कहाँ नफले पल्ला घरे कहाँ फल्छ, जनिमनी गरेर पनि जनता बाँचिया छन्। यो हालत हेर्नुहोस् त, यो अहिले चाहिँ यस्ता यस्ता हजारौँ मान्छेहरू छन् फेरि यहाँ। यो एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। मसँग अर्को एउटा केस छ हेर्नुहोस्, तपाईँलाई म तपाईँको मिडिया मार्फत अहिले बताउन चाहन्छु। सुन्दर हरैँचा 8 विराटनगरको, मतलब मोरङको एउटा गरिब भाइ, यस्तै गरिब, एकदम गरिब भाइ बिचरा, उनको आमाले सानैमा छोडेर जानुभयो। अब मृगौला प्रत्यारोपण गर्नुपर्ने, अब बाउले अर्को बिहे गरेको छ, अब जन्म दिने आमाले मृगौला दिन चाहनुहुन्छ, सबै वडाले प्रमाणित गर्यो, पुलिसले प्रमाणित गरिदियो, नगरपालिकाले गर्यो, सिडिओ अफिसले गर्यो। अब नियम कस्तो छ भन्नुहुन्छ भने त्यो छोडेर गएकी आमाले अब मृगौला आफ्नो बच्चालाई जन्म दिने, आफू जन्म दिएको आफ्नो बच्चालाई मृगौला दिन पाउँदैन। स्वास्थ्य मन्त्रालयमा गएर कुरा गर्यो, सुनेको नसुनेको गर्छन् यिनीहरू। अनि मैले भन्छु नि त्यही भएर यिनीहरू भात खान्छन् कि के खान्छन्,
के चाहिँ संशोधन गर्न आवश्यक छ
मान्छे हुन् कि जनावर हुन्, संशोधन होइन, दुःख नदिए पुग्छ।
कानुन?
भएकै व्यवस्थाभित्र नागरिकलाई दुःख नदिए पुग्छ। अनि हामी जस्तो सबै धेरैवटा अस्पतालहरूले अलिकति सरकारलाई हेल्प गर्ने हो, यो हामीले सोसाइटीलाई हेल्प गर्ने हो। अब यस्तो बच्चाहरू हामीले पाएसम्म अहिलेसम्म चाहिँ अब हामीले थिएको छ, गरेका छौँ, भगवान्ले हात राखिदिनु भएको छ है। त्यसो कारणले गर्दाखेरि यो नानीको पनि अब उपचार हामीले गर्ने सुरु गर्ने आजबाट भनेर हामीले सोचेका छौँ। अब ठिक हुने नहुने त यो मेडिकल विधाको कुरा हो, उहाँको के हो समस्या, अटोइम्युन डिजिज जस्तो लाग्छ हेर्दाखेरि है। अटोइम्युन डिजिजै हो भने चाहिँ यसलाई रोकथाम अलिक सहज बनाउन सकिन्छ, कम्प्लिट क्योर चाहिँ नहुन नि सक्छ, तर अब चेक जाँच नगरिकन भन्न सकिँदैन। तर यो जुन पहल गर्नुभएको छ आशिका बहिनीले, कहाँ जर्मनीबाट आउनुभयो नि तपाईँ फर्केर हो, तपाईँले अर्को जन्ममा पनि तपाईँले पुण्य प्राप्त गर्नुहुन्छ।
हजुर। अनि त्यस्तो एक्सपेक्टेसन राखेको छैन।
सबै पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, जसले हामीले यो जन्ममा सत्कर्म गर्छौँ अर्को जन्ममा पनि हामीले पुण्य प्राप्ति गर्छौँ। जसले यस्ता नागरिकलाई दुःख दिन्छन् तिनको भर्सक यही पुस्तामा नभए अर्को पुस्तामा साह्रै नराम्रो हुनेवाला छ हो कि।
त्यसमध्ये एकजना तपाईँ नै पर्नुहुन्छ, उहाँ नै पर्नुहुन्छ
त्यहाँले सरकारलाई यस्ता बिरामीहरूको उपचार गर्ने व्यवस्था मिलाउन पनि म आह्वान गर्छु।
हो।
अस्पताल सञ्चालनका लागि कठिनाई भएकै कारणले गर्दा चाहिँ के छ आम नागरिकले भने जस्तो सेवा सुविधाले उपचार गर्न नपाएका हुन् माननीयज्यू, त्यसो हो भने?
होइन तपाईँको यस्तो छ क्या, अहिले बिना कमिसन नेपालमा कुनै मन्त्रालयमा काहीँ काम हुँदैन कसैको पनि। तपाईँ मलाई पत्रकार साथीहरूलाई मेरो यो च्यालेन्जै भयो होइन, कुनै मन्त्रीले भन्छ मेरो मन्त्रालयमा बिना कमिसन काम भन्छ भने म प्लिज भेट्न चाहन्छु, कुन मन्त्रालयमा हुँदो रहेछ म हेर्न चाहन्छु के है। हालत त्यस्तो छ क्या। अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भने यो अहिलेको कुरा होइन है, फेरि यो अहिलेको म अहिलेको कुरासँग जोडिरहेको छैन, यो विशेषतः एक्टिभली भएको चाहिँ नारायण काजीको पालादेखि। अब यो नेपालमा जन्मनु पनि अपराध भयो क्या, एउटा मजदुर एउटा गरिब न पढाइदिएछ, न पढ्न दिएछ, न नर्स बन्न दिएछ, कलेज त सबै बन्द गरिदिइहालेँ होइन। अब लु नि त म अरबमा गएर यसो चाहिँ अर्का घरमा भाँडा माझेर अथवा भात पकाएर लुगा धोएर जीविकोपार्जन गर्छु नि त भनेर यहाँ बट्टा ब्याज भन्छ नि, 3 रुपियाँदेखि 5 रुपियाँ सयकडामा गाउँमा ब्याज काट्छ। अनि त्यो आएर यो नेपालको एयरपोर्टमा उडेर म कतारमा दुबई अथवा साउदीमा जान्छु भनेर जाँदाखेरि यहाँ चाहिँ 80,000देखि 3 लाखसम्म चाहिँ पैसा चाहिँ राज्यलाई नखुवाइकन क्या, अन्डर टेबल घुस नखुवाइकन यो नेपालको एयरपोर्टबाट उड्न पाउँदैन। भनेपछि योभन्दा अर्को अपराधिक देश हुन्छ कि हुँदैन भन्नुहोस् न। यो देशमा त जन्मनु पनि नागरिकका निम्ति त अभिशाप हो त, होइन भन्नुहोस् त। प्लेनमा चढ्नलाई टिकटको पैसा त तिरेर चढ्नु पर्थ्यो, महँगो बनाइदिए होइन। त्यही दूरीको टिकट त्यहाँ भारतबाट उड्दाखेरिको हेर्नुहोस्, अरू देशमा हेर्नुहोस् 1/3 छ। यहाँ हामीलाई जहाँ 100 रुपियाँ पर्छ त्यहाँ 25 रुपियाँ 30 रुपियाँमा पाइन्छ त्यो टिकट, त्यति डिस्टेन्सको।
अब यहाँ एयरपोर्ट बन्दका नाममा के नाममा होइन, कम फ्लाइटका नाममा के नाममा सेटिङ गरेर 25,000मा हुने टिकटलाई चाहिँ लाख रुपियाँ पुर्याइदिए। त्यो त भयो भयो, त्यो त्यसले नपुगेर एयरपोर्टमा उड्दाखेरि अब चाहिँ इमिग्रेसनमा पैसा नखाइकन उड्न नपाउने। अनि योभन्दा अर्को विकराल अब स्थिति हुन के बाँकी छ भन्नुहोस् न, छैन
ठुलो
के छ आम नागरिकहरू के छ अब एकाबद्ध भएर अगाडि बढ्न आवश्यक छ कि छैन माननीयज्यू, के छ?
नि त। अहिले यस्तो छ नि, युवा जति जम्मै बाहिर गए खाडीमा छन् होइन, युवा जति खाडीमा छन्, आन्दोलन गर्ने मान्छे छैन।
हजुर
आन्दोलन गर्न खोज्यो तपाईँ, हामीले आन्दोलन गर्न अहिले खोज्यौँ भने एक या अर्को बहानामा यिनीहरूले हामीलाई जेल ठोक्छन्, बुझ्नुभयो? सङ्गठन छैन आन्दोलनकारीहरूको, सङ्गठन नभएको हुँदाखेरि त्यो चाहिँ दह्रो टिकाउ हुँदैन, तर एक दिन ठुलो विद्रोह हुन्छ जस्तो लाग्छ मलाई।
माननीयज्यू, कहिलेदेखिबाट चाहिँ आशिका तामाङलाई तपाईँले चिन्नुभयो होला? आज त्यो त्यहाँबाट जाउँ।
अहिले उहाँलाई भिडियोमा त मैले धेरैचोटि देखेको, कता कता एयरपोर्टतिर कुद्दै गरेको, कहाँ गर्दै गरेको, त्यो कुरा गर्दै गरेको हेर्थेँ, तर मेरो पहिलो भेट उहाँसँग हिजो भएको, यही इस्युमा भएको।
ए भिडियो चाहिँ हेर्नुहुन्थ्यो
पहिला नि उहाँले त्यो जो बहिनी हुनुहुन्थ्यो सिन्धुपाल्चोकको, त्यो चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग जो हुन्थ्यो एउटा
आशिका तामाङे? हजुर।
यस्तै केस थियो पहिला पनि उहाँहरूले
उहाँ मुना बहिनीले ल्याउनु भएको थियो उहाँलाई।
ए तपाईँले उपचार गरिसक्नु भएको थियो के? आशिका तामाङको कस्तो छ अवस्था चाहिँ माननीयज्यू?
अहिले त मलाई एक्ज्याक्ट थाहा छैन, तर हाम्रो उपचार भयो अरे, एकपल्ट डिस्चार्ज भएर फेरि फलोअपमा आउँदै हुनुहुन्छ होला।
ए
अर्को उहाँको साथी हुनुहुन्थ्यो मुना निरौला भन्ने, हो उहाँ सम्पर्कमा आउनुभएको थियो।
मुना निरौलाज्यूले चाहिँ उहाँलाई
त्यो
आशिका दिदी के छ, तपाईँले पनि दुःख पाइराख्नु भएको छ नि, जुन नेपालमै के गरौँ अथवा भनौँ न सुधारौँ भनेर लागि पर्नु भएको थियो, तर अहिले पछिल्लो समय तपाईँले पनि धेरै दुःख पाइराख्नु भएको छ।
त्यतिर चाहिँ
माननीयज्यूले भनेको जस्तै भयो नि, तपाईँ हाँसिराख्नु भएको थियो अघि।
होइन, अब एउटा के भन्छ नि, एउटा भगवान्को मूर्ति त होइन कतिपल्ट त्यो ढुङ्गाले हानेर खोपरेर होइन कोपरेर होइन त्यो छेडेर बल्ल एउटा सुन्दर मूर्ति बन्छ भन्ने भन्दा चाहिँ अब यो म त मान्छे हुँ होइन, अब मैले दुःख पाउने त स्वाभाविकै हो, मैले दुःख पाउँछु नै भनेर उताबाट चाहिँ म धुलोमा म केही गर्छु भनेरै आएको मान्छे हो। अब त्यसमा त मैले दुःख मान्नुपर्ने त्यो देख्दिनँ मैले चाहिँ, त्यो स्वाभाविक हो।
के छ बिरामीलाई खर्च चाहिँ के हुन्छ माननीयज्यू, के छ तपाईँले पुरै उपचार गरिदिने हो उहाँको ठ्याक्कै?
हामीले यस्तो छ, हामीले सल्लाह गरेका छौँ, मेडिसिनको पार्ट उहाँहरूले हेर्नुहुन्छ, अस्पतालको पार्ट हामी हेरिदिन्छौँ।
हजुर। ए औषधि चाहिँ आफूले बेहोर्न पर्यो, अस्पतालमा लाग्ने खर्च कुनै पनि लागेन,
उहाँले खाना खाना पनि छैन भने हामी खुवाइदिउँला, खाना पनि खुवाइदिउँला,
बेड शुल्क चाहिँ
खाना नि खुवाइदिनुहुन्छ
पहिला नि त्यही गर्नुभयो,
उहाँहरू एउटा कुरुवालाई खुवाइदिउँला। कुर्ने मान्छे त बस्नु पऱ्यो नि त, एउटा बच्चा कुर्नु पऱ्यो।
भनेपछि के छ अब नानीको चाहिँ के कति खासमा अन्त लैजाने हो भने के कति खर्च लाग्ने हो माननीयज्यू खासमा?
त्यो त अहिले एक्ज्याक्ट भन्नु सकिँदैन,
सकिन्न है। उहाँको के छ अब निको हुने त्यस्तो केही यो
त्यो अहिले भन्न सकिँदैन, भर्खर त आउँदै हुन्छ, डायलिसिस पछाडि भन्न सकिँदैन।
भर्खर त भेट भयो।
भनेपछि अब उहाँको उपचार चाहिँ हुन्छ तर अब ढिलो छिटो
समूहहरू
उहाँको उपचार आजबाट सुरु हुन्छ। तपाईँको यो क्यामेरा राख्ने बित्तिकै यो उपचार सुरु हुन्छ।
अहिलेबाटै सुरु हुन्छ।
तपाईँको क्यामेराले मात्रै डिस्टर्ब गरिहाल्यो।
त्यो झोलामा हाम्रो मेरो थाहा त थिएन नि,
के छ जिज्ञासा थोरै सोध न त। ल सोध न, मिलिहाल्छ यहीँ लिँदा,
आज हाम्रो पहिलो भेट हो नि त।
छुट्टै लिन भ्याउनुहुन्न कि
उहाँ फेरि निस्कनु पर्छ।
एउटा
ल त्यसो भए म सकाइदिएँ।
आज चाहिँ मेरो उहाँसँग पहिलो भेट भयो भएर सम्मान गर्नु।
माननीयज्यू के छ आशिका दिदीलाई सुझाव के छ तपाईँको?
अहिले उहाँले यस्तो राम्रो कामहरू गरिरहनु भएको छ, यो निरन्तर गर्नुहोस्, हाम्रो सहयोग रहन्छ। कोही पनि नागरिक साँच्चै स्वास्थ्य सेवाबाट वञ्चित भएर मर्ने स्थिति आयो भने हामीले सकुन्जेल हामी काँध हाल्छौँ। अहिले हामीले तपाईँलाई एउटा नयाँ कुरा पनि भनिदिन चाहन्छु म। अहिले हामीले हाम्रो समूहले यहाँ दुवाकोटमा एउटा 300 बेड, 300 बेडको एउटा च्यारिटेबल हस्पिटल बनाइरहेको छौँ। सम्भवतः यो असार या साउनबाट सुरु हुन्छ।
हजुर।
दुवाकोट भन्दा कुन ठाउँ मान्नु चाहिँ?
यहीँ दुवाकोट, यो एयरपोर्टको पूर्वपट्टि है, भक्तपुर दुवाकोटमा।
ए हजुर।
त्यहाँ काठमाडौँ मेडिकल कलेजको प्रिमिसेस पनि छ। त्यहाँ अहिले 55 रोपनी जग्गामा 300 बेडको हस्पिटल अहिले अब सुरु हुँदैछ। अहिले ओपिडी त सुरु गरिसक्यो हामीले, इमर्जेन्सी ओपिडी। त्यसको फुल फेज यो काठमाडौँ सिनामङ्गलमा हुने लगभग सबै कुराहरू, एउटा हार्टको अपरेसन र अर्को चाहिँ ट्रान्सप्लान्ट, मृगौला र कलेजो ट्रान्सप्लान्ट बाहेक सबै यहाँ जे जे हुन्छ त्यो त्यहाँ हुने गरी यहीँको डाक्टरहरूको टिमले त्यहाँ गएर गर्ने गरी हामी सुरु गर्दैछौँ र त्यसलाई चाहिँ हामी च्यारिटेबल हस्पिटलको रूपमा कन्भर्ट गर्न खोज्दैछौँ। र त्यसले नेपालको दूरदराजमा भएका यस्ता विपन्न गरिब बिरामीहरूको निम्ति एउटा ठुलो टेवा पुर्याउन सक्छ भन्ने मैले विश्वास लिएको छु।
सबैलाई समेट्न सकिएला
सबैलाई समेट्ने गरी अब यस्तो नि त हाम्रो मात्रै क्यापासिटीले त राज्यले त सकेको छैन, तर काहीँ न काहीँ एउटा रोल मोडलको रूपमा होइन, एउटा नागरिकको लेभलबाट एउटा रोल मोडलको रूपमा हामी केही नयाँ कुरा दिने सोच्दैछौँ।
हो
त्यो तपाईँले चाँडै थाहा पाउनुहुन्छ।
भनेपछि अब काठमाडौँ मेडिकल कलेजमा आइराख्न नपर्ने भयो कि के हुन्छ त?
त्यस पछाडि चाहिँ गरिब विपन्न बिरामीहरूको निम्ति त्यहाँ हामीले सेन्टर बनाउँछौँ।
कुन ठाउँमा भन्नुभयो?
यही दुवाकोट पारिपट्टि, यो एयरपोर्टको उतापट्टि, सानो ठिमी छ नि, सानो ठिमी भक्तपुर ठ्याक्कै त्यसको आसपास
दुवाकोट? ए ओके, ए भक्तपुर,
भनेपछि माननीय त्यहाँको चार्ज र
त्यहाँ केएमसी कहाँ हो भने थाहा भइहाल्छ।
ए।
माननीयज्यू त्यहाँको चार्ज र यहाँको चार्ज फरक हुन्छ त्यो विषयले भन्दाखेरि
त्यहाँको चार्ज र यहाँको चार्ज फरक होइन, सुपर फरक हुन्छ।
धेरै फरक हुन्छ।
त्यहाँ हामीले सुरुमा के सोच्दैछौँ
त्यहाँ विपन्नको लागि मात्रै इङ्गित गर्नुभएको छ।
भने सरकारका जतिवटा कार्यक्रमहरू छन् त्यो सबैमा सरकारी कार्यक्रम लागू गरिदिन सकियो, त्यो हामीले यहाँ पनि गरेका छ।
हजुर
त्यो बाहेकमा चाहिँ अहिले हामीले पहिलो वर्ष चाहिँ सबभन्दा ठुलो मेजर अपरेसन हुन्छ नि, जस्तो टाउको खोल्नु पऱ्यो भने 9,979 रुपियाँमा खोलिदिने जम्मा भनेर हामी सोचिरहेको छौँ।
हजुर हजुर जम्मा। हजुर हजुर।
र सानो अपरेसन हुन्छ नि 979मा गरिदिने, अलिक ठुलो हुन्छ नि अपरेसनलाई चारवटा क्याटेगोरीमा राख्ने, 9,979, 2979, 4999 र 9,979, यानि कि 9,000 भने त तपाईँको $70 जति भयो डलरमा हेर्नुहुन्छ भने।
के छ त्यहाँ सरकारको सहयोग कति रहन्छ, के अपेक्षा गरिरहनु भएको छ?
होइन, अब सरकारले आफ्ना कार्यक्रमहरू दिने कुरा दिइरहेछ हामीलाई होइन, धेरैवटा कार्यक्रम छन् हामीसँग नेपाल सरकारका।
हजुर।
अब सरकारले सहयोग गर्दैन नै भन्ने भने सधैँ भनेर भन्दा नि सरकारले अपेक्षा गरे जस्तो नगर्ला, तर पनि अब हामी कोसिस गर्छौँ सरकारको सहयोग जुटाउनलाई।
माननीयज्यू नमस्कार, म प्रदीप श्रेष्ठ।
नमस्ते।
तपाईँलाई अहिले संजोगले भेट्न पाएँ। अहिले जसरी तपाईँहरूकै सरकार छ, तपाईँहरूको सरकारसँगै विवादमा पनि आइरहेको छ भिजिट भिसा प्रकरण कसरी यो काङ्ग्रेसले अगाडि बढाउँछ, अर्थात् तपाईँहरूले विरोध मात्रै गर्नुहुन्छ कि त्यसलाई रोकथाम पनि गर्नुहुन्छ?
अनि यस्तो भिजिट भिसा चाहिँ यो अहिले मात्रै चलेको सिस्टम होइन। मैले तपाईँहरूले मेरो भिडियोहरू खोलेर हेर्नु पनि मैले नानाकाजीका पालादेखि भने हो, यो नेपालको एयरपोर्टलाई राज्य सत्ताले क्याप्चर गरेर दोहन गरिरहेको छ। त्यो हिजो आज भोलि यो गत 10 वर्षदेखि यो चलिरहेको छ। खासमा एकदम एग्रेसिभली चलेको चाहिँ हाम्रो नानाकाजी श्रेष्ठजी हुनुहुन्थ्यो नि गृहमन्त्री, त्यो बेला चलाउनु भएको उहाँहरूले। अब विदेशी खुफिया एजेन्सीको रिपोर्टमै त्यो बेला चाहिँ 450 टन, टन नि फेरि क्विन्टल होइन, 450 टन सुन चाहिँ भारतीय मार्केटमा गयो भन्ने त विदेशी खुफिया एजेन्सीको रिपोर्टै छ। अब हामीले त्यो कुरा उठाउँदा हामीलाई थुनै होइन। अब यो के छ भने माथिल्लो लेभलमा, हायर लेभलमा, टप लेभलमा अल पार्टीको काहीँ न काहीँ सेटिङ छ कि छैन भन्ने विषय चाहिँ अनुसन्धानको विषय हो क्या। अब हायर लेभल मान्छेहरू इन्भल्भ छन् भन्ने कुरामा त कन्फ्युजन छैन, किनभने एउटा त्यो के भट्टराई भन्नेले सिङ्गल चाहिँ तपाईँको एउटा व्यक्तिले भनौँ न, अथवा त्योभन्दा अर्को अगाडि अर्को व्यक्ति, त्योभन्दा अगाडि अर्को व्यक्तिले, सामान्य एउटा कर्मचारीले नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट क्याप्चर गरेर वर्षौँदेखि चलाउनै सक्दैन होइन। अब यसमा को को इन्भल्भ छन् भन्ने कुरा चाहिँ अनुसन्धानको विषय हो। अब समस्या कहाँनिर हो त भन्दाखेरि राज्य सत्ता सञ्चालक पनि उनीहरू नै छन्, पार्टी सञ्चालक पनि उनीहरू नै छन्, यो पैसा खाने पनि उनीहरू नै छन्। यदि रहेछन् भने त यो चिज त के हुन्छ, गुपचुप हुन्छ। अपोजिसनको पनि हामीले हेर्न बाँकी छ, नाटक मात्रै गरे हो। अपोजिसनको अहिलेको स्पेसली नेकपा माओवादी पार्टीले चाहिँ यो नाटक मात्रै गरे हो कि साँच्चै उनीहरू चाहिँ यसमा एक्टिभली चाहिँ यो इस्युलाई उठाइरहेछन् भन्ने विषय यो घटनाक्रमको इनबाट हामीलाई थाहा हुन्छ।
यो आरोप एउटा पार्टीले अर्को पार्टीलाई लाउँछ, जनता यति बेला त्यो हेर्नलाई मात्रै तयार भएर बसेका छन्, फाइनल कहिले हुन्छ भन्ने थाहा छैन। काङ्ग्रेस हिजो राणादेखि आज जनतासँग सँगसँगै हिँड्यो, तर काङ्ग्रेस जनताको पार्टी कहिले बन्न सकेन भन्छ नि।
होइन, यसो काङ्ग्रेस त जनताकै पार्टी हो नि, नेपाली काङ्ग्रेस जनताकै पार्टी हो। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरू एउटा उत्तर ल्याइदिनुहोस् न मलाई। नेपाली काङ्ग्रेसको आजभन्दा अगाडिका योभन्दा अघिल्लो पुस्तासम्मको भनौँ न नेताहरू जो हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई होइन, त्यस पछाडि चाहिँ गएर गणेश मान्झी, बीपी कोइराला जस्ता हाम्रा नेताहरू र यही पार्टीमा पनि अधिकांश धेरै नेताहरू चाहिँ गर्वका साथ आफ्नो कार्यकर्ता र हाम्रो कार्यकर्ताले गर्वका साथ के भन्न सक्छ भने हाम्रो नेताहरूले एक रुपियाँ पैसा खानु भएन, बरु आफ्नो सर्वस्व हराउनु भयो। बीपी कोइरालाको सर्वस्व हराउनु भयो होइन, गणेश मान्झीहरू विदेशी भयो त्यति मात्रै पुगेन, देशभित्र जेलमा बस्नुभयो होइन। सुशील कोइराला मर्दाखेरि दुईवटा मोबाइल थिए, तपाईँहरूले हिजो देखा होइन र, हो नि त। तर अहिले विकृत भयो, हाम्रो पार्टीभित्र पनि काहीँ काहीँ समस्या भयो, त्यो हामी होइन भन्दै भन्दैनौँ, हाम्रो पार्टीभित्र पनि समस्या भयो, तर होल पार्टीको मेजोरिटी पङ्क्ति हाम्रो क्लिन छ है। र अरू पार्टीमा पनि समस्या छ होइन, हामीभन्दा त अरू पार्टीमा झन् धेरै समस्या छ सर। त्यस कारणले पार्टी मात्रै होइन, ब्युरोक्राट्स केही मान्छेहरू भन्छु फेरि म, अधिकांश 98% कर्मचारीका छोराछोरीलाई स्कुल पढाउन बोर्डिङको फिस तिर्नलाई अथवा ड्रेस किन्नलाई समस्या छ, डेरा भाडा तिर्न बिचरा महिनाभरि तलब नआइकन कर्मचारीले तिर्न सकेका छैन। तर केही यस्ता छट्टु कर्मचारीहरू छन् जसले मन्त्रीका लेभलमा 10% घुस पुर्याउँछन्, 90% तलै सेटिङ गरेर खाइन्छन्, बाटैमा मन्त्रीलाई बेचेर हिँड्छन् है। त्यस कारणले गर्दाखेरि कन्ट्रीमा एउटा यस्तो करप्सनको जालो बन्यो जसलाई ब्रेक गर्न एउटा युगको आवश्यकता हुनसक्छ, 12 वर्ष लाग्न सक्छ, 20 वर्ष लाग्न सक्छ, टाइम लाग्छ, तर चेन्ज हुन्छ। हामीले कन्ट्रीलाई चेन्ज गर्नुपर्छ।
तपाईँले बीपीको सिद्धान्त भन्नुभयो, बीपीको सिद्धान्तमा तपाईँहरू जस्ता कोही कोही नेताहरू काङ्ग्रेसबाट विद्रोह गरिरहेका छन्, पार्टीभित्रकै विद्रोह गर्दा चाहिँ बीपीको सिद्धान्त हो कि जस्तो लाग्छ। तर त्यही पार्टीको तपाईँले भन्नुभयो गरिब थिए तर आज धनी छन्, त्यही पार्टीका केही व्यक्तिहरूको सन्तानै पनि धनी भएका छन् नि, त्यसमा चाहिँ बीपीको सिद्धान्तले काम गरे कि गरेन?
यस्तो छ क्या, तपाईँले भगवान् गौतम बुद्धको पालादेखि हेर्नुभयो भने बुद्धको जीवनमा पनि मारा क्या, मारा भन्ने थियो क्या। मारा भन्ने भन्नु खराब विचार बोक्ने एउटा वर्ग, एउटा तत्त्व थियो कि। भगवान्का टाइममा पनि राम्रा र नराम्रा, शिवजीका पाला पनि राक्षसहरू थिए नि त, मानव र दानव भनेर हामीले उल्दै पढे होइन थियो नि त। भनेदेखि यहाँभित्र पनि यो समाज त्यही हो, त्यही समाज अहिले आइपुग्यो हो नि त यहाँसम्म। त्यही कारण यहाँ राम्रा र नराम्रा, खराब र असल दुइटै पार्ट हुन्छन् छन्। त्यसो भएको हुँदाखेरि यो अनौठो कुरा होइन, हामीले राम्रो पक्षलाई क्यारी अन गरेर जाने हो।
ल भाइ छोटो गर्नु है।
अब तपाईँहरूले जसरी अहिले हेर्ने हो भने सत्ताबाट बाहिर गइसकेपछि बालेन्द्र शाहलाई राम्रो देख्छन्, तर सत्तामा गइसकेपछि त्यही बालेन्द्र शाहलाई चाहिँ सबैले डसेको भन्ने आरोप लाग्छ। काङ्ग्रेसले बालेन्द्र शाह जस्तो व्यक्ति, तपाईँ जस्तो स्वतन्त्र व्यक्तिहरूलाई एक्सेप्ट गर्न सक्छ कि सक्दैन?
अब बालेन शाहजीको बारेमा मैले कुरो बुझेको छुइनँ, नबुझेको कुरा मेरो कमेन्ट छैन। आफूले नबुझेको, नदेखेको, नभेटेको विषयप्रति मैले भेटेर कुरा गरिसकेपछि भनौँला होइन। अब हाम्रो विषयमा धेरै चिन्ता गर्नु पर्दैन, हामी अगाडि गइहाल्छौँ, चिन्ता गर्नु